प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो आसन्न अमेरिका भ्रमणबारे सदनलाई जानकारी गराउनु भएको छ। सोमबार बसेको प्रतिनिधि सभा बैठकमा सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले आगामी असोज 4 गते संयुक्त राष्ट्रसंघको महासभामा भाग लिनका लागि नेपालको प्रतिनिधित्व गर्दै अमेरिका प्रस्थान गर्ने जानकारी दिनुभयो। नेपालका आफ्ना अडान, दृष्टिकोण, उपलब्धि र समस्या रहेका भन्दै उहाँले ती विषयमा के कसरी अगाडि बढ्न सकिन्छ भन्ने बारे नेपालको तर्फबाट आफ्ना दृष्टिकोण महासभामा प्रस्तुत गरिने जानकारी दिनुभयो। नेपालको लोकतन्त्र प्रतिको प्रतिबद्धता र राष्ट्रिय हितलाई तलमाथि पर्न नदिने प्रतिबद्धता पनि आफूले राख्ने उहाँले बताउनुभयो। राष्ट्रसंघको महासभामा राष्ट्रहितको पक्षमा केन्द्रित हुने भन्दै प्रधानमन्त्री ओलीले राष्ट्रका विषय, चुनौती र अभिभारामा केन्द्रित भएर छलफल गरिने बताउनुभयो। हाम्रो संसदको गरिमालाई कमजोर बनाउने खालका भाषा, शैली, उत्तेजना वा व्यवहार त्यस्ता विषयलाई त्यहाँ लगेर छरिने छैन। राष्ट्रका विषय, राष्ट्रका अभिभारामा, राष्ट्रका समस्यामा केन्द्रित भएर छलफल गरिनेछ, प्रधानमन्त्री ओलीले भन्नुभयो। यसपटक जलवायु परिवर्तनका विषयमा आफ्नो दृष्टिकोण पेश गरिने उहाँले बताउनुभयो। क्लाइमेटको विषयमा हाम्रो हिमालको के सम्बन्ध छ? यो विश्वव्यापी समस्या हो। हामीले ध्यान दिनुपर्ने भनेको पिपुल र प्लानेट हुन्, उहाँले भन्नुभयो। बैठकमा मानव जाति र धरतीको सुरक्षित भविष्यको बारेमा छलफल गरिने भन्दै प्रधानमन्त्री ओलीले त्यसका निम्ति बालबालिका र वातावरणको विषयलाई आफूले राम्रोसँग प्रस्तुत गर्ने बताउनुभयो। हिमाल पग्लने र समुद्रको सतह बढेको विषयमा नेपालले आफ्नो दृष्टिकोण प्रस्तुत गर्ने पनि प्रधानमन्त्री ओलीले बताउनुभयो। आफ्ना जायज र न्यायोचित राष्ट्रिय हितभित्र रहेर आफूले महासभामा कुरा राख्ने प्रधानमन्त्री ओलीले बताउनुभयो। नेपालको शिर ढल्ने र प्रतिष्ठा तलमाथि पर्ने कुनै पनि काम नगर्ने प्रतिबद्धता पनि उहाँले जनाउनुभयो। प्रधानमन्त्री ओलीले भन्नुभयो, तपाईहरू ढुक्क हुनुहोस्, नेपालको शिर ढल्ने गरी, नेपालको इज्जत तल पर्ने गरी, नेपालको प्रभाव, प्रतिष्ठा, हित, सरोकार केही पनि तल पर्ने गरी काम गर्दिन। महासभामा भाग लिएर फर्किएपछि त्यहाँ प्रस्तुत गरेका हरेक विषय आफूले सदनलाई जानकारी गराउने प्रतिबद्धता पनि उहाँले जनाउनुभयो। आफूहरूले देश र जनताका लागि राजनीति गरेको भन्दै उहाँले भोलिका लागि गर्नुपर्ने काम बुझेर सोही नीति अनुसार काम गर्ने बताउनुभयो। प्रधानमन्त्री ओलीले अमेरिका भ्रमणको क्रममा कोलम्बिया र हार्वर्ड विश्वविद्यालयमा पनि सम्बोधन गर्ने सदनलाई जानकारी गराउनुभयो।